हेलो एभ्रिवान, आज हामी क्लास 10 को क्वाड्रेटिक इक्वेसन एक्सर्साइज 5.3 बाट 5 पार्ट 1 गर्दैछौँ। र पार्ट 1 मा हामीलाई क्वेसन दिएको छ a into x square plus 1 equal to a square plus 1 into x where a not equal to 0। अब यसमा पहिला हामीले क्वाड्रेटिक फर्ममा बनाउनु पर्यो स्ट्यान्डर्ड फर्मसँग कम्पेयर गर्नुको लागि। फर्स्टमा a ले भित्र इन्डिभिजुअल मल्टिप्लाई गर्छौँ, a into x square ax square plus a into 1 a, र यो होल टर्म लेफ्टपट्टि आउँदाखेरि minus a square plus 1 x equal to 0। Now यो x भएको टर्मलाई सेकेन्डमा राख्छौँ स्ट्यान्डर्ड फर्मसँग कम्पेयर गर्नुको लागि। Ax square minus a square plus 1 into x plus a लाई थर्डमा राख्छौँ इक्वल टु 0। र हाम्रो फर्स्टको स्ट्यान्डर्ड फर्मसँग कम्पेयर गर्दाखेरि यहाँनिर a को भ्याल्यु आउँदैछ, a को ठाउँमा हाम्रो a नै छ, b को ठाउँमा छ माइनस a square plus 1 अनि c को ठाउँमा छ फेरि यहाँनिर a। हाम्रो फर्मुला थियो x equal to minus b plus minus root over b square minus 4ac whole divide by 2a। र भ्याल्यु रिप्लेस गर्छौँ माथिबाट, x equal to अब b को भ्याल्यु हाम्रो माइनस a square plus 1 छ, माइनस अलरेडी छ, त्यसले गर्दाखेरि हामी यसलाई कर्ली ब्राकेटभित्र लेख्छौँ minus a square plus 1 plus minus root over फेरि b square भनेको यो डल्लै term minus a square plus 1 whole square, माइनसको पनि स्क्वायर, त्यसले गर्दा कर्ली ब्राकेटको होल स्क्वायर माइनस 4 इन्टु ए को ठाउँमा चाहिँ हाम्रो a नै छ इन्टु c को भ्याल्यु छ a whole divide by 2a, a को भ्याल्यु हाम्रो a नै छ 2a। Now x equal to minus into minus plus भनेपछि हाम्रो a square plus 1 मात्रै रह्यो फर्स्ट टर्म यहाँबाट, र plus minus root over minus छ भित्रपट्टि तर पावर इभन भएकोले गर्दा यो प्लस हुन्छ र a square plus 1 whole स्क्वायरको फर्मुलाले हामी एक्सप्यान्ड गर्नेछौँ। A to the power 4 plus 1 plus 2a square, a square plus b square plus 2ab को फर्ममा हामीले एक्सप्यान्ड गरेको, a plus b whole स्क्वायरको फर्ममा छ त्यसलाई एक्सप्यान्ड मात्रै गरेको। Minus 4 into a into a भनेको 4a square, 4a square whole divided by तलपट्टि छ 2a। Now x equal to a square plus 1 त्यतिकै छ plus minus root over a to the power 4, 2a square र minus 4a square subtract गर्दाखेरि minus 2a square plus 1 लाई हामी लास्टमा लेख्नेछौँ whole divide by 2a। X equal to a square plus 1 plus minus, अब यसलाई हामीले a to the power 4 minus 2a square plus 1 लाई चाहिँ हामीले a square minus 1 whole square को फर्ममा लेख्न सक्छौँ। किन भन्दाखेरि हामीले a square minus 1 whole square लाई एक्सपान्ड गरेर हामीले यति नै पाउँछौँ, a minus b whole square को फर्ममा छ र स्क्वायर र root over cancel whole divide by 2a छ। फेरि x equal to a square plus 1 plus minus यहाँनिर हाम्रो स्क्वायर रुट ओभर क्यान्सल भएर a square minus 1 मात्रै छ होल डिभाइडेड बाई 2a। अब यहाँबाट हाम्रो x को दुईटा भ्याल्यु आउँदैछ र फर्स्ट भ्याल्यु चाहिँ हुन्छ हाम्रो x equal to a square plus 1, फर्स्टमा हामी यो प्लसलाई लिनेछौँ, plus a square minus 1 whole divide by 2a equal to a square a square add हुँदैछ 2a square र प्लस 1 र माइनस 1 क्यान्सल हुँदैछ होल डिभाइड बाई 2a छ, 2 र 2 पनि क्यान्सल, यहाँ स्क्वायर र यो a पनि क्यान्सल, देयरफोर हाम्रो x को भ्याल्यु चाहिँ कति रहेछ a, x को भ्याल्यु एउटा रहेछ a। अनि अर्को छ हाम्रो and x equal to a square plus 1, अघि प्लस लेख्थ्यो अब माइनस लिनु पर्यो, माइनस फेरि यसलाई ब्राकेटमा हाल्नेछौँ किन भन्दाखेरि त्यो माइनसले भित्र दुईटालाई मल्टिप्लाई हुन्छ, a square minus 1 whole divide by 2a।
Equal to first term त्यतिकै बस्यो, a square plus 1। अब माइनसले individual multiply, minus into plus minus a square, minus into minus plus 1 whole divide by 2a। Now हाम्रो a square a square यहाँ क्यान्सल हुँदैछ र 1 र 1 एड गर्दाखेरि x is equal to 2 by 2a। 2 र 2 cancel, therefore x equal to 1 upon a। र x को भ्यालु चाहिँ एउटा a रहेछ, अर्को 1 upon a। 5 part 2, 5 part 2 मा हामीलाई दिएको छ 4x square minus 4ax plus a square minus b square equal to 0। र यहाँबाट हाम्रो a को भ्याल्यु स्ट्यान्डर्ड फर्मसँग कम्पेयर गर्दा हामीले 4 पाउँदैछौँ। B को भ्याल्यु हामीले माइनस x को अगाडि जति पनि कोफिसियन्ट छ त्यो सबै b को भ्याल्यु हो, माइनस 4a। अनि c को भ्याल्यु चाहिँ छ a square minus b square, यो होल टर्म चाहिँ c को भ्याल्यु हो। Now formula लेख्दैछौँ हामी, x equal to minus b plus minus root over b square minus 4ac whole divide by 2a। अब value replace, x equal to minus b छ र b को भ्याल्यु माइनस 4a छ भन्दाखेरि यहाँ हामीले माइनस 4a लेख्नु पर्यो, प्लस माइनस फेरि b स्क्वायरको भ्याल्यु माइनस 4a छ, माइनस 4a को whole square minus 4 into a को भ्याल्यु छ 4 इन्टु फेरि c को भ्याल्यु छ a square minus b square whole divide by 2 into फेरि a को भ्याल्यु छ 4। Now x equal to minus into minus plus 4a plus minus root over minus को यहाँ माइनस छ, यहाँ पावर इभन भएकोले गर्दा यो प्लस 4 को स्क्वायर 16, a को पनि स्क्वायर 16a square minus अब 4 4 ज 16, त्यो 16 ले त फेरि a square minus b स्क्वायरलाई individually multiply गर्नेछौँ अनि यो माइनसले पनि, र माइनस 4 4 ज 16, 16 इन्टु a square गर्दाखेरि 16a square minus into minus plus 16 into b square गर्दाखेरि 16b square whole divide by 2 4 ज 8। 16a square र माइनस 16a square हाम्रो क्यान्सल हुँदैछ। X equal to 4a plus minus root over 16b square रह्यो whole divide by 8। Now के हुन्छ भन्दाखेरि x equal to 4a plus minus root over 16b square हामीले लेख्न सक्छौँ 4b को होल स्क्वायर, 4 को स्क्वायर 16, b को पनि स्क्वायर छ, त्यसले गर्दा whole square, square root over cancel, whole divide by 8। Now न्युमरेटरमा हाम्रो रहँदैछ x equal to 4a plus minus 4b upon 8 र माथिबाट यहाँ र यहाँबाट हामीले 4 कमन निकाल्दैछौँ। X equal to 4 common आयो भनेदेखिलाई a plus minus b whole divide by 8, 4 1 जा 4, 4 2 जा 8 र finally x equal to a plus minus b divide by 2 आउँदैछ। र यहाँबाट हाम्रो x को भ्यालु दुईवटा आउँदैछ, एउटा भ्याल्यु आउँदैछ x को, therefore x equal to एउटा a plus b by 2 and अर्को चाहिँ आउँदैछ x equal to a minus b, minus पनि लिनु minus b by 2। Now 6 part 1, 6 part 1 मा हामीलाई क्वेसन दिएको छ 1 upon x plus 1 upon x minus 2 equal to 3। फ्र्याक्सनमा छ, पहिला यसलाई हामीले लिनियर फर्ममा बनाउनेछौँ र त्यसको लागि हामीले लेफ्ट ह्यान्ड साइडमा एलसिएम लिनु पर्यो। X र x minus 2 को एलसिएम हुन्छ हाम्रो x into x minus 2 र फर्स्टमा x र x cancel, x minus 2 ले न्युमरेटर 1 लाई मल्टिप्लाई, x minus 2 नै हुन्छ, प्लस फेरि सेकेन्डमा x minus 2 र x minus 2 cancel, रहन्छ x, x ले फेरि 1 लाई multiply, x into 1 x equal to 3। X र x add हुँदैछ हाम्रो 2x minus 2 divide by x ले भित्र multiply x square minus 2 into x 2x equal to 3। Cross multiply, यसले यता मल्टिप्लाई गर्नु पऱ्यो, गर्दाखेरि 3 into x square 3x square minus 3 2 जा 6x equal to 2x into तल्लोपट्टि 1 छ, 1 लाई मल्टिप्लाई गर्दा no change, 2x minus 10, 2x minus 2 remains same. Okay, सबैलाई लेफ्टपट्टि ल्याउनेछौँ। 3x square minus 6x minus 2x plus 2 equals to 0। 3x square minus 8x plus 2 equal to 0। अब स्ट्यान्डर्ड फर्मसँग कम्पेयर गरेर लेख्दाखेरि हाम्रो a को भ्याल्यु आउँदैछ 3, b को भ्याल्यु आउँदैछ माइनस 8, c को भ्याल्यु आउँदैछ प्लस 2। Now formula लेख्नेछौँ। हाम्रो फर्मुला थियो x equal to minus b plus minus root over b square minus 4ac whole divide by 2a। Now यो माथि भ्याल्यु रिप्लेस गर्नेछौँ हामी। X equal to minus b को भ्याल्यु छ हाम्रो माइनस 8, सो ब्राकेटमा माइनस 8 लेख्नेछौँ, plus minus root over b स्क्वायरको जग्गामा फेरि माइनस 8 को whole square minus 4 into a को भ्याल्यु छ 3 इन्टु c को भ्याल्यु छ 2 होल डिभाइड बाई 2 इन्टु फेरि a को भ्याल्यु छ हाम्रो 3। X equal to minus into minus plus 8 plus minus root over 8 को स्क्वायर भनेको हाम्रो यहाँ माइनस छ, पावर इभन भएकोले गर्दा पोजिटिभ, 8 को square 64 minus 4 3 is 12, 12 2 is 24 whole divide by 2 3 is 6। X equal to 8 plus minus subtract गर्नेछौँ। सब्ट्र्याक्ट गर्दाखेरि 64 मा 24 सब्ट्र्याक्ट गर्दाखेरि 4 4 0, 4 मा 4 सब्ट्र्याक्ट गर्दा 6 by 2 4, 40 whole divide by 60, sorry 6। X equal to 8 plus minus, अब 40 लाई हामी लेख्न सक्छौँ 2 into 2 into 10 whole divide by 6, 2 to the 4, 4 10 छ 40, यसो लेख्न सक्छौँ। र 2 चाहिँ हाम्रो पेयर छ, रुटबाट बाहिर आउँदैछ यो। X equal to 8 plus minus 2 root 10 divide by 6। र यहाँबाट x को हाम्रो दुईवटा भ्याल्यु आउँदैछ, त्यो दुईवटा भ्याल्यु चाहिँ यहाँबाट निकाल्नेछौँ। X को भ्याल्यु फर्स्टमा हामी 8 र 2 रुट 10 बाट कमन निकाल्छौँ। कमन आउँदैछ हाम्रो x equal to 2 common आउँदैछ, 2 ले 8 लाई 4 times 4 plus minus root 10 whole divide by 6, 2 1 2, 2 3 6। X equal to 4 plus minus root 10 by 3। Finally हाम्रो यो आउँदैछ। र x को दुईटा भ्याल्यु चाहिँ हाम्रो एउटा प्लस लिनु पर्यो, एउटा माइनस लिनु पर्यो। Therefore x equal to 4 plus root 10 by 3 and अर्को चाहिँ छ x को value 4 minus root 10 divide by 3।